640 जना बन्दी रहेको बुझियो। सोही कारागारमा विगत 4 महिनादेखि सहकारी ठगी सङ्गठित अपराध मुद्दामा थुनुवाको रूपमा रहनुभएको पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेलाई प्रारम्भदेखि नै छुट्टै बन्दी गृहको अलग्गै एउटा कोठामा राखिएको र उक्त कोठामा छुट्टै शौचालयको समेत व्यवस्था गरिएको र उहाँलाई प्रारम्भदेखि नै टेलिफोन तथा भेटघाट सुविधाको निरन्तर प्रशासनले उपलब्ध गराएको छ। र के उहाँलाई प्रदान गरेको सरको सुविधा अन्य कैदी बन्दीले पनि उपलब्ध गराउन सम्भव छ सभामुख महोदय? के सबैजनालाई समान मानव अधिकारको हक छैन? के उहाँले चिन्ता गरिरहेको व्यक्तिहरूले अन्य कैदी बन्दीले पनि उहाँले पाए सरको सुविधा पाउनुपर्छ भन्ने आवाज उठाउनु भएको छ? मान्य सदस्यज्यूहरूलाई म क्वेसन गर्न चाहन्छु। तर अचम्म छ, एउटा पार्टीले यसलाई केही पनि नभए जस्तो गरी संवेदनाको व्यापार गरिरहनु भएको छ। त्यसैले सम्मानीय सभामुख महोदय मार्फत म सरकारलाई अनुरोध गर्दछु, यो आँसुको र भावनाको व्यापार गर्ने दोकान बन्द गरिदिनुहोस्। उहाँलाई कारागार कार्यालय रूपन्देहीबाट काठमाडौँ सारिदिनुहोस्। सरकारले आजै यो व्यवस्था गरोस्। म सम्मानीय सभामुख महोदय मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।